बडाउ माथि चाहिँ हाम्रो परको चाहिँ विशालले चाहिँ बेहुली ल्याइसक्यो।
विशालले?
अँ।
जान पर्ने त कि खै बोला छैन, बोला भने जानुपर्छ, त्यो टालो गरिदियो, बस भइहाल्यो।
फेरि ल ल अब बिहे खाने भइयो नि।
कसको?
विशालको अब ल्याइ म ल्याइसकेँ। तपाईँको एक्साइटेड हुनुहुन्छ यहाँनिर? तपाईँ बिहे खानमा जाने?
खै मलाई त बोलाइँदैन होला मलाई।
बोलाउँछ नि त, अब भर्खर ल्याएको नि, ल्याइसक्यो, अब के गर्नु नि?
बोलायो भने त जाने नि।
पछि ठिक पाऱ्यो।
के ढाँटेको?
आज यति भएछ नि त हो।
त्यो नढाँट हामीलाई छ फेरि।
कस्तो लाग्यो तपाईँलाई?
मैले चाहिँ पक्कै पत्याएँ नि, बेहुली त ल्याएर भनेर।
विशालले बिहे गर्छ, तपाईँ के भएको?
हँ?
विशालले
गर्छ।
अनि के अरे?
नि त गर्नु होइन, अघि भन्दै थियो सबैलाई त्यो गर्नु भनेर।
अब जाउँ न माथि हाम्रोमा साथीलाई। नजाने।
यो त होइन हौ, के थाहा छैन।
मान्छे आज ढाँटे दिने।
आम्मा, त्यो ल्याइदिन्छ त चटपट खानु पर मैले बनाएको किन
खै थाहा छ।
यहाँ।
हाल्नु न, हाल्नु न।
आज अप्रिल फर्स्ट हो नि त, अप्रिल फर्स्ट हो नि आज।
हाल्नु न, हाल्नु।
विशालले बिहे गर्छ, तपाईँ के भएको?
हँ?
विशालले
गर्छ। आज भनेको ढाँटे दिन हो, ढाँटेको।
हेर्नुहोस् त, आम्मा के डेन्जर के हो के हो, आम्मामा हाम्रो त चटकदार देखेछ। Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु। बिहान टोटल्ली उठिसकेर म चाहिँ कामसाम यति धेरै गरेँ कि लाइक बबाल काम गरिसकेँ। अहिले चाहिँ अप्रिल फर्स्ट, आज चाहिँ अप्रिल 1 हो। त्यही भएर चाहिँ आज चाहिँ भनेको चाहिँ आज चाहिँ झुक्याउनु मिल्ने क्या, अप्रिल फर्स्ट भनेको चाहिँ झुक्याउनु मिल्ने खालको दिन हो। आज चाहिँ कसै मान्छेलाई झुक्यायो भने चाहिँ आज बबाल हुन्छ। यो चाहिँ दिन चाहिँ झुक्याउँदा पनि केही नहुने खालको दिन हो यो चाहिँ। आज चाहिँ म के गर्न लागिरहेको भने चाहिँ अप्रिल फर्स्टको दिन चाहिँ के गर्न लागिरहेको छु भनेर तपाईँहरू सोच्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ आज मम्मीलाई ढाँट्नेवाला छु। के भनेर ढाँट्नेवाला छु भन्दाखेरि मम्मीलाई चाहिँ विशाल भन्ने त्यो मेरो साथी छ नि त, अनि त्यो विशालले चाहिँ बिहे गर्यो मम्मी, अस्ति नै त्यो इलामको केटी ल्यायो, इलाम अब इलाममा बस्छ नि त त्यो, लाइक इलाममा बस्छ, अनि इलामको केटी ल्यायो मम्मी भनेर आज मम्मीलाई मैले चाहिँ। सो गाइज हेरौँ मम्मीको रियाक्सन। अब म जाँदैछु टक्क, मम्मी चाहिँ त्यहाँनिर किचनमा हुनुहुन्छ, अनि किचनमा गएपछि म मनाउनेवाला छु है, हेरौँ है। अब होइन टक्क यहाँ जाँदैछु। ल ल अब बिहे खाने भइयो नि, बिहे खाने भयो नि विशालको।
कसको?
र
अब ल्याइ इलामबाट ल्याइसक्यो तपाईँको। आम्मा
के भन्छ नि अब?
ठिक छ। एक्लै।
एक लाख भन्छ अब। म त्यो त्यसले ल्याइसकेको अब जानुपर्छ पल्लो अघि पल्लो विशालले हौ।
कसले चाहिँ ल्याइदिएको? ल्यायो? बोलायो?
कस्तो बढी नै एक्साइटेड हुनुहुन्छ यहाँनिर? तपाईँ बिहे खानमा जाने?
खै मलाई त बोलाउँदैन होला मलाई।
बोलाउँछ नि त, अब भर्खर ल्याएको नि, ल्याइसक्यो, अब के गर्नु नि?
ठिक पारे,
बोलायो भने त जाने नि हो।
कस्तो ठिक पाऱ्यो
ठिक गरेर यही स्वेटर मात्रै निकाल्नु ल फेरि।
स्वेटर मात्रै। अब ल्याइसकेपछि के गर्नु त?
ल्याइसकेपछि त जानुपर्छ नि।
ठिक पारे, ठिक पारे।
इलामबाट ल्याइसक्यो अब
यो केटाले यही स्वेटर मात्रै लगाएर जहिले थ्याक्नु भयो।
कस्तो भयो अब हेर्नु अब। ऊ त फोन गर्दैछ म जानु नजाने हौ?
जान्दैन।
कस्तो नजाने? विशालले भन्दैछ आउनु भन्दैछ।
कहाँ कहाँ बोलाएको? आमाईलाई?
बोलाइदिने के बोलाउँछ यहीँदेखि
हौ अहिले फोन गरेर बोलाएको नि हौ।
र
कस्तो नि?
साथीलाई चाहिँ होला नि, साथीलाई
अँ हाम्रो त्यो ल्याइसक्यो त्यसले अस्ति के त
भिडियो चाहिँ
रातिलाई।
कस्तो हान्नु म पत्याउँदैन फेरि।
यो स्वेटर लगाएर खिच्छ जहिले पनि फोटो। यो स्वेटर
हेर्न त्यो अब किन खोजेको फेरि हाम्रो मान्छे बढी अब तपाईँले पत्याएको पत्याएर भन्नु त।
स्वेटर पनि
मैले चाहिँ पत्याएँ, तर हामीलाई चाहिँ बोलाइन हौ नानी, नजाने।
आज अप्रिल फर्स्ट बनाएको मैले।
के ढाँटेको?
आज अप्रिल फर्स्ट हो नि त हौ।
त्यो नढाँट हामीलाई छ फेरि।
आयो मम्मी सबैले पत्याएको थियो भन्नु त।
मैले चाहिँ पत्याएँ नि,
छैन।
बढी चाहिँ पत्याउनु भयो।
मैले चाहिँ पत्याएँ नि, बेहुली ल्यायो भनेर। ए
आयो हँसा
साथी भनेर बोलाएको भने तँलाई पनि ढाँट्दो रहेछ। आज ढाँट्ने दिन हो।
आज ढाँट्ने दिन त। अब उयो माथिल्लो घर जानुपर्छ ल अब ढाँट्नु।
अन्त हामीले त पत्याएको त यसलाई त हान्नै पर्छ क्या हो। ढाँट्ने दिन रहेछ अरे हामीले।
ढाँटियो मम्मीलाई भने। कस्तो लाग्यो तपाईँलाई?
मैले चाहिँ पक्कै पत्याएँ नि, बेहुलीले ल्याएर भन्छ।
अब मासु तोडेर गइछ भनेर सोच्नु तपाईँले।
म त नजाने तर हामीलाई बोलाउँदैन छोरा भनेको।
सोध्नु भएछ बढे त पुरा पत्याउनु भएछ। अब सुहान भाइलाई ढाँट्नेवाला छु म चाहिँ। अब हेर्नु ल त्यहाँनिर के कस्तो रियाक्सन हुन्छ। सन भाइ यहाँ आइज न, यहाँ आइज भाइ। त्यो माथि एउटा काली आउँदैछ, तँलाई एउटा थाहा थियो भएन?
के
पल्लो विशालले बेहुली ल्यायो। त्यो उयो ल्याएछ त चटपटी खानु पर मैले बनाइसकेँ किन पर त नलाने विशालले बिहे गरिसक्यो त।
विशाल को विशाल?
पलङ ला तेरो केटाले बिहे गरे।
बेचारा मिकमा हम तो सिंगल पड़ेंगे हामी।
अब पार्टी त खतरा हान्नु होला नि त।
खै आज
यहाँ
हाल्नु न, हाल्नु न, हाल्नु।
आज अप्रिल फर्स्ट हो नि त, अप्रिल फर्स्ट हो आज। तर मैले यसलाई पनि पुरा मैले ढाडिदिएँ। तँलाई कस्तो लाग्यो भन्दा कस्तो लाग्यो भन्दा
मलाई त केही लागेन।
यो केटालाई चटपटी छ भनेर ढाडिदिएको त खानु पर्छ भनेर मनमा नै सोचिरहेको छ। पलङमा विशाल हौ, यो चाहिँ अघिदेखि विशाल कि विशाल भन्छ, पलङमा विशालले बिउली ल्यायो अरे।
को विशाल हो?
विशाल चिन्दैन? यो चाहिँ यता जाँदैछ, अब तल पनि जानुपर्ने हुन्छ, शर्मान दाई घर पनि ट्याक्कै।
अनि
कसले किनिदिएको त्यो?
मेरो हुनेवाला।
नक्कली हेर, नक्कली।
नक्कली होस् कि सक्कली होस्, किनिदिएको त किन्दैछ नि।
कति रुपियाँ त्यो? 80 रुपियाँ ला। 80 त तँलाई लागिसक्यो मलाई। अब यता शर्मान दाई घरतिर जान्छु म। कहाँ छ त अब सबैजना हेर्नुपर्ने हुन्छ यहाँ। ए यो माने त जहिले यहाँनिर किन बसिरहेको छ त? किन बसिरहेको छ त? आज मौलो जाने रे भन्ने कुरा सुन्थ्यो हो मान्छे नि। ऊ चाहिँ मौलो जाने रे आज। कति दिन बसेर आउने मौलोमा?
नजाने म त जान्छ।
गफ अहिलेसम्म देख्नु। कति बजी जाने तिमीहरू? 10 बजी? गाडी चाहिँ को 10 बजी जान्छ?
छिरी।
10 बजीको 8 बजी जान्छ।
सरी ल।
त्यहाँ लु मान्यता पनि गएर त्यहाँ गएर चाहिँ म जाने र अब मिठाई चाहिँ मात्रै न त्यहाँनिर भालेको मासु चाहिँ कति खाने नि?
19 बजेर 2 मिनट गइरहेछ। कुन घडी हो यो?
आएको चाहिँ सट्ट बिहानै हो। नुन कहिले मिकमाले चाहिँ मलाई दिन्थेन र आज चाहिँ फेरि पानी दिएको छ मलाई। ओहो हो।
गुनासो गर्दै हुनुहुन्थ्यो नि त अस्ति मलाई चिया दिनु।
अनि गुनासो त गर्नु पर्ने त नि, यहाँ आएपछि दिँदैन अनि। ओ हाम्रो चाहिँ बडा चाहिँ यहाँ हुनुहुन्छ र बडाउ माथि चाहिँ हाम्रो परको चाहिँ विशालले चाहिँ बेहुली ल्याइसक्यो।
विशालले?
अँ।
जानुपर्ने त कि खै बोला छैन, बोला भने जानुपर्छ। त्यो टालो गरिदियो बस भइहाल्यो।
फेरि?
अँ, त्यो टालो गरिदिनुपर्छ बस भइहाल्यो। त्यो लगाएर चाहिँ भइहाल्यो।
कता तपाईँ त कता पुगेर आएको नि त? ख्या स्यारा फ्याफे।
होइन, तल पुच्छरको।
ओहो हो।
डाँडापारी पुच्छरको।
ए डाँडापारी। घरमा मान्छे थियो र नि।
हँ?
पाहुनाहरू छ त ज्वाइँहरू।
तर बडालाई मैले ढाडिदिएको आबाट। तर यसले नै पत्याएर थिएँ, यसलाई पुरा पनि ढाडिदिइसक्यो यार। म यस्तो साह्रो खतरा छु।
ए मलाई पत्या थिएन त्यो दादाले अस्ति बिहे गरेको ल, मलाई थाहा हुँदैन।
कहिले बिहे गरे?
विशाल दादाले। तपाईँको साथी होइन?
कहिले बिहे? कहिले बिहे गरे?
अस्ति एउटा छोरा नि भयो।
त्यो त सन्देश भयो त, त्यो त त्यो विशाल ए विशालले सन्देशले बिगारेर विशालले बिगारेको छ अरे यस्तै थियो।
को सन्देश भनेको फेरि कान्छा सबैभन्दा कान्छो?
कान छैन, अलिकति माथिल्लो।
कस्तो हाल?
काइला।
अँ, यसले बिहे गरिसक्यो ल।
अनि विशाल त साइला हो नि त। ए यो त यस्तो छ भने के भन्नु, मान्छे त एकचोटि सम्झायो।
यसलाई चाहिँ के थाहा को भनेर?
थाहा हुन्छ नि यसलाई नि, अनि कस्तो थाहा हुँदैन? विशाल र उता सन्देश चिन्दै चिन्दैन? नचिने। यता त यता दिदीले चिन्दैन, बहिनीले त कहाँबाट चिन्छ? के गरेको फेरि?
लगाइदिनु भयो ल। खानुमा अस्ति कसले जित्यो?
मैले।
त्यो
तमा खेलेको यो घुमाएर।
मैले जितिसकेँ। अब यो पानी खाने, घरतिर जाने। अब बुढा चाहिँ के गरिदिनु बुढा?
यो नि।
कपाल चाहिँ सौदिलो बनाइदिनु। खै टोपी खोल्नु त। ओहो सबै अनि सेतै छ त नि।
सेतोलाई नि अलिकति यो झ्याम जस्तो भयो नि।
बडालाई बनाइदिने त्यहाँको यस्तो यसो बढी पट्टिने गरी।
गुड।
ठ्याक्कै बढी पट्टिने गरी। अनि बडाले चाहिँ बिहान बिहानै के खानु भएको हुन्थ्यो? आम्मामा।
यो त नखाइ त।
धुवाँ धुवाँ लगाएको।
दबाई, यो क्यान्सरको दबाई।
क्यान्सरको दबाई। सुर्ती क्यान्सरको दबाई हो र?
छिटै क्यान्सर लागेपछि छिटै पालो दिनु पर्ने अब मसिनो केटाकेटीलाई नि।
त्यसो गर्नु
ठेउ खाली गर्नु पऱ्यो नि।
अरू बुढोहरू यतिकोमा चाहिँ अझै बाँच्छु, अझै म चाहिँ यति वर्ष बाँच्छु भन्ने त छैन, म त छिट्टै जाने भन्ने कुरा गर्छ अब।
70 वर्ष पुगिहाल्यो।
अब चाहिँ किन हार खाएको कि?
हार त खानु हुँदैन, अझै 80 वर्ष चाहिँ
80 वर्ष चाहिँ बडाउले आजसम्म दम छ भन्ने हुन्छ।
दम छ।
ओके, बडाउ चाहिँ दम छ, यतिको चाहिँ हुनु पऱ्यो। बुढो मान्छे भएपछि अझै बाँच्छु भन्ने चाहिँ हुनु पऱ्यो। ए 80 वर्ष होइन 100 वर्ष बाँच्ने भन्ने चाहिँ हुनु पऱ्यो क्या बुढो?
100 वर्ष त अलिक
100 वर्ष त यो
फेरि उयो अरे हाँगेर भने।
तँ पो पहिला जाला फेरि। त्यो मभन्दा पहिला पो जाला।
मभन्दा पहिला होइन?
आजभोलिको केमिकल खान्छ कि? के के मिसाएको?
पहिला केटी मान्छे पहिल्यै जान्छ नि।
के के मिसाएको खान्छ कि? ल हामीहरूको पहिलाको खाएको चिज।
बुझौँ है। यहाँ तलतिर पनि प्र्याङ्क मेरो सक्सेस भयो है। मान्छेलाई चाहिँ मैले एउटा कुरा भन्न लगाएर फेरि आइसकेको छ। पल्लोमा विशालले चाहिँ ल्याइसक्यो भाइ।
मैले ल्याएँ नि आज।
खै
घरमा छ नि त नि, त्योहरू आज निम्तो गर्न आज नि, अनि के अरे?
अब निम्तो गर्नु होइन, अघि भन्दै थियो सबैलाई त्यो गर्नु भनेको।
लु लु अब जाउँ न माथि हाम्रो घरले खसीटा। लु नि, नजाने बोलाउँदिनँ फेरि।
त्यो त होइन हौ, विशाल इलामको थियो कि त।
मैले ल्याइसकेँ नि।
अब जस्तो कुरा थिएन अब।
कस्तो कुरा गरेको आज तपाईँलाई यहाँनिर सरप्राइज दिनु लागि चाहिँ मैले यहाँनिर आएको होइन।
गत गरेर त कुदिरहेको छ कता
हाम्रो घरमा नि भान्जी बहिनी नहेर्ने है, हिँड्ने यस्तो छ यार।
यसले विशाल ल्याइसक्यो।
उसले ल्याउनु न विशालले त्यो विशाल मलाई थाहा छैन कस्तो कुरा गरेको।
साँच्ची हो, के थाहा छैन।
भान्जी आज ढाड्ने दिन हो।
आम्मा के थाहा भयो? आम्मा आयो म चाहिँ आज झारिदिनु रवि कतल्ला भाइ, रवि त झारिदिनु पऱ्यो भनेको त अघि चाहिँ थाहा भइसकेको थियो।
है खाइसक्यो होइन बोजू।
हामीलाई बोजूलाई त अघि एक टाइम झाटेर बसेको बोजू यहाँ टक्कै यहाँ के गर्दै हुन्छ भन्दाखेरि भाँडा माझ्दै हुन्छ है टक्क। तपाईँहरूलाई झुक्यौँ भनेको त पुरा थाहा भइहाल्छ कि अब दिदीहरूलाई प्र्याङ्क गर्नु भनेर चाहिँ के हो भनेर अब त्यहाँ हेरौँ ल। दिदीको रियाक्सन चाहिँ कस्तो हुन्छ अब हेर्ने हो त्यहाँ गएर टक्कै। अहिले चाहिँ म रान्टारतिर जाँदैछु है। अहिले चाहिँ रान्टारतिर जाँदा जाँदा चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, जहिले भिडियो हेर्ने आन्टी मेरो।
डोको बोकाएको देख्नु अब तपाईँलाई चाहिँ हेरेन फेरि।
तपाईँले आन्टीले जहिले हेर्नुहुन्छ नि आन्टीलाई चाहिँ देखाइदिउँ न त जहिले भन्नुहुन्छ।
त्यहाँ फिल्ममा भरे आउँछ अहिले, नदेखाउनु है।
आन्टी चाहिँ फेरि भिडियो चाहिँ हेर्नुहुन्छ नदेखाउँदै भन्नुहुन्छ। अनि यहाँ चाहिँ बहिनी पनि जाँदैछ अगाडि भारी मेरो।
अहिले फिल्ममा तुरुन्तै देखाउँछ सबैले।
कता तपाईँहरू कताबाट ल्याउनु भएको थियो?
हामी तलबाट
काँचै छ त नि।
यहाँ आफै ढालेको छ कि।
ए हावाले अस्ति हावाले उडाएको।
हावाले भन्दा पनि काटेको नि।
ए आफै काट्नु भएको अरे। अब माथि गएर हेरौँ कस्तो हुन्छ रियाक्सन। के हो सर, हाम्रो सर त फेरि गाडी ड्राइभर भइसक्यो। के गरेको यो दुधको? सो यहाँ चाहिँ फेरि दुधवाला छ हाम्रो चाहिँ, फेरि उसले चाहिँ जहिले दुध कलेक्सन गर्छ। कति लिटर हुन्छ यहाँ?
400-500।
सो 400-500 चाहिँ हुन्छ र। के भन्दा कालिका डेरी के भन्छ, कालिका डेरी उद्योग हो के। ल ल आफ्नो काम चाहिँ गरौँ। आमा आउँदै थियो आउँदै थियो यो रान्टर सबै यो महल भयो भने यहाँ चाहिँ यस्तो डेन्जर बिरालो। ओइ के डेन्जर हो बुइ, कसले यसलाई चाहिँ दबाइहाल्थ्यो होला, बिग्दिएको जस्तो छ। कस्तो डेन्जर भएर बसिरहेको छ बिरालो नै यार। यहाँ माथि आइसक्यो भन्छ नि दाइजी, कहाँ हुन्छ तपाईँ? विशालले बिगर्छ, तपाईँ के भएको? विशालले
गर्छ आज भनेको ढाँटे दिन हो, ढाँटेको।
हेर्नुहोस् त,
त्यो केटा लपमा चाहिँ परिरहेको थियो पराइछ र दिएको छ भने चाहिँ नसोचौँ।
नसोच्नु पनि। हेर अब यस्तो छ अनि अलिकति हुनु पऱ्यो नि त। यो नि दाजु हच्चो छ। एकछिन चाहिँ भन्ने, एकछिन चाहिँ आमा हो र भन्ने हुनु पऱ्यो नि त। प्र्याङ्क गर्नुभन्दा अगाडि थाहा भइदिन्छ हो अब।
विश्वासै लागेको छैन मलाई नि साथी।
यो प्र्याङ्क गर्नुभन्दा अगाडि नै अब अप्रिल फर्स्टको दिन चाहिँ अब भन्नुभन्दा अगाडि नै अब थाहा भइदिन्छ। अब के भन्नु मैले, के भन्नु केही छ त?
त्यो केटाले गर्दैन नि।
गर्छ होला नि। अहिले चाहिँ हामीलाई के गर्नु दाइ चाहिँ फेरि चिनी, ए चिनी रे यो मिश्री जोग्दै हुन्छ है टक्क। हाम्रो मिश्री पनि आइसक्यो हाम्रोमा।
सेतो ढुङ्गा हो यो मिश्री।
सेतो ढुङ्गा तर गुलियो हुन्छ सेतो ढुङ्गा नि। खै भाइ उता जाउँ काली भाइ।
फेरि अमेरिकाबाट मगाएको भन्छ साथी।
अमेरिकाबाट मगाएको होइन। अहिले चाहिँ फेरि हाम्रोमा सामानहरू चाहिँ पुरा झरिसक्यो हेर्नु ल। यता उता नि पुरा हाम्रो चामलहरू यस्तो धेरै बबाल झरिरहेको छ यता उता नि चाहिँ लाइक खतरा। अहिले चाहिँ फिफ्टिनकै भाउमा दिँदैछौँ हामी चाहिँ कति भन्दा 3100मा 3100मा दिँदैछौँ।
भाडासाडा परेन।
भाडासाडा केही परेन, टक्क आयो भने पायो। फिल्ममा गयो भने चाहिँ आफूलाई नै नर्मली आफूलाई नै भाडा लाग्यो भने चाहिँ 500 आउनु जानु 500, खानु सानु गर्दा गर्दा धेरै नै तपाईँहरूलाई घाटा हुन्छ भने चाहिँ यहाँ चाहिँ 3100मा पाउँछ तपाईँहरूले। आम्मा के डेन्जर यो त फुलै लडाइदियो त यिनीहरू लडायो त, फुलै लडाइदियो त। आम्मा है यहाँको फुलै लडाइदियो, यिनीहरू लडेर ऊ माथिबाट लड्दै लड्दै आएको। यो त डरायो त। कुकुर कुकुरको पनि खतरा, यहाँ चाहिँ खतरा फाइट पऱ्यो है अहिले भर्खरै। आजको भिडियो त चाहिँ व्यवस्था हुन्छ। अहिले चाहिँ 12 13 1 बज्न लागिसकिसक्यो। निन्द्रा पुरा लागेर यस्तो आँखा सबै यस्तो भइसकिसक्यो। के कस्तो लाग्यो आजको प्र्याङ्क भिडियो? आज अप्रिल फुल कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। भोलि चाहिँ बबाल भिडियो बनाउनेवाला छ, तपाईँहरूले सेयर सब्सक्राइब गर्नु होला नयाँ हुन्छ भने, अनि राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। केमा कमजोरी छ कमेन्ट गर्नु होला। भ्युज चाहिँ बढेको छैन, के हो तपाईँहरूले के गर्नु भएन। Bye bye.